कान्छीले आफ्नो श्रीमान सागर मरिसक्यो भनेको खबर सुनेदेखि कान्छी अहिले अचेत अवस्थामा छिन् र त्यसपछि कान्छीको बुवा आमा दाजु लिन आएर कान्छीलाई घरमा लिएर जानको लागि आफ्नो सम्धिनीसँग कुरा गर्दाखेरि लिएर जाउन त नआउने गरी नै लिएर जाऊ भनेर कान्छीको सासूले आफ्नो बुवा आमालाई भनेपछि त्यहाँ कान्छीको दाजुले भनिरहेका हुन्छन्, अहिले सदाको लागि चाहिँ हामीले लिएर जान खोजेको होइन, केही छिनको लागि कान्छीलाई केही राम्रो होस् भनेर हामी लिएर जान खोजेको भन्दै कान्छीको दाजुले भनिरहेका हुन्छन् भने कान्छीको बुवा आमाले भने यता राम्रो भएन भने उतै नै बस्ने योजना हामी मिलाउँछौँ भनेर भनिरहेकै बेला कान्छीको सासू भने खुसी भएर ती कुराहरू सुनिरहेकी हुन्छन्। आखिर कान्छीको सासूले भने कान्छीलाई घरबाट निकाल्ने नै योजना गरेकी थिइन्, तर त्यो योजनाहरू कान्छीको सासूले गर्दा आफ्नो छोरा सागर समेत मरिसकेको खबरहरू समाचारमा आइसकेपछि कान्छीको सिउँदोको सिन्दुर पुछिदिनुका साथै चुराहरू सबै कान्छीकै सासूले कान्छीको सिउँदो र चुरा फुटाइदिएकी थिइन्। तर कान्छीले भने आफ्नो श्रीमान सागर मरेको छैन भनी अझै पनि कान्छीले सिउँदोमा टीका लगाइरहेकी, सिउँदो रङ्गाइरहेकी हुन्छन् र त्यतिकैमा कान्छीले त्यो मेरो श्रीमानलाई यो अवस्थासम्म मर्यो भन्ने सबै समाचार, भ्रम समाचारहरू फैलाउने साहुजी नै हो भनेर कान्छीले साहुजीको घरमा गएर साहुजीलाई घाँटी न्याकेर मार्नै खोज्दाखेरि त्यहाँ पुलिसहरू साहुलाई नै खोज्दै आइपुगेका थिए। त्यसले त धेरै नराम्रा नराम्राहरू कामहरू गरिरहेका रहेछन्। कान्छीले भनिरहेकी छिन्, यसले त मेरो श्रीमानलाई मारे भनेर मलाई धम्की दिएको थियो, मेरो श्रीमान पनि हराएको थुप्रै भइसक्यो, यसले पक्कै पनि म माथि षड्यन्त्र गरेको हुन सक्छ, मेरो श्रीमान मारेको हुन सक्छ, मलाई न्याय चाहियो, न्याय दिनुहोस् भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा पुलिसहरूले पनि कान्छीलाई नै साथ सपोर्ट गरेर ती साहुजीलाई पक्रेर लिएर जान्छन् र यता कान्छी भने आफ्नो माइतमा आइपुगेपछि आफ्नो छोरीसँग भेट भएपछि आफ्नो छोरीले किन यस्तो सेतो लुगा र सिउँदो लगाइराख्नु भएको छ भनेर आफ्नो छोरीले सोध्न थालेपछि कान्छी भने अचेत अवस्थामा माइतमा पुगेकी कान्छी आफ्नो छोरी ढलेको देखेपछि कान्छीले आफ्नो छोरीमाथि अँगालो हाले, चिच्याउँदै कराउँदै अँगालो हाल्न पुग्छिन् र यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा पक्कै पनि सागर अनि कान्छी पक्कै पनि भेट हुनेछ भनी।
सोल्टिनी ज्यू।